हरिश्चन्द्र मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस हामीले रोजगारीमूलक तथा आयमुलक तालिम उपभोक्ता समितिले सञ्चालन गरेको आधारभूत हाउस वायरिङ्ग तालिम हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो अर्पण तथा अभियान टेलिभिजनका पत्रकार मित्र विपिन शर्मा आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ बिप्स मिडिया सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी वडा नागरिक मञ्चका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस 15 दिने तालिममा सहभागी हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनुगमन समितिका सदस्य रुद्रबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनुगमन समितिका सदस्य अम्बिका घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सिप सिकौँ, रोजगारको अवसर सिर्जना गरौँ भन्ने मूल नारा लिएर आधारभूत हाउस वायरिङ्ग तालिम अन्तर्गतको आजको समापन समारोह तथा सार्वजनिक सुनवाईका सभापति महोदय, यस समापन समारोहमा प्रमुख अतिथिको रूपमा आसीन रहनुभएका पिठुवा सेवा केन्द्रका कार्यालय प्रमुख श्री चन्द्रमणि आचार्यज्यू, विशिष्ट अतिथिमा नागरिक वडा मञ्च वडा नम्बर 14 की संयोजक श्री विष्णु भण्डारी कटेलज्यू, यसरी नै ड्यासमा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाली काङ्ग्रेस वडा स्तरीय प्रमुख एवं प्रतिनिधिज्यू, नेकपा एमाले वडा स्तरीय प्रमुख श्री तुलसी पन्तज्यू, नेकपा ए माओवादी वडा नम्बर 14 का वडा प्रतिनिधि श्री चन्द्रबहादुर मगरज्यू, नेपाल राप्रपा साबिक पिठुवाका अध्यक्ष श्री सुरबहादुर बस्नेतज्यू, त्यसरी नै ड्यासमा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका श्री रुद्र गुरुङज्यू, प्रशिक्षक दय उत्तम घिमिरे तथा हरिश्चन्द्र थापा मगरज्यू, पत्रकार मित्रहरू, अन्य वडा मञ्चका सम्पूर्ण सदस्य मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि एवं अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी भएर आफ्नो सिप तथा दक्षता हासिल गरिदिन हुनको लागि यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण प्रशिक्षार्थी मित्रहरू, सर्वप्रथम स्वीकार्नुहोस् मेरो नमस्कार। आज यस समापन समारोह तथा सार्वजनिक सुनवाईको दौडानमा हामी आइपुगेका छौँ। यहाँ तपाईँहरू हाम्रो आतिथ्यलाई स्वीकारेर आइदिनु भएकोमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फ एवं यस उपभोक्ता समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि यो कार्यक्रम के हो, कसले चलाएको हो, कसरी आएको हो, कहिले भएको हो, लगभग यहाँहरू सबैलाई थाहा भइसकेको छ। यसमा सायद मैले भनिरहनु पर्दैन होला, किनभने यो 22 गते यही हलबाट उद्घाटन समारोह सञ्चालन गरेर आज 16औं दिनको दिन समापन समारोह सम्पन्न भइरहेको छ, जुन चाहिँ यहाँहरूको सहयोग, समर्थन र सल्लाहबाट नै यो सम्भव भएको हो।
निरन्तरको कार्यक्रम अन्तर्गत विभिन्न विपन्न वर्ग लक्षित कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू मध्ये यस पिठुवा रनपा 14मा छुट्याइएको सिपमूलक कार्यक्रम हाउस वायरिङ, प्लम्बर, कार्पेन्टर मध्ये आधारभूत हाउस वायरिङ तालिम छनौट गरी सञ्चालन गरी यस रनपा 14का बेरोजगार विपन्न वर्गका युवाहरूलाई लक्षित गरी कार्यक्रम सम्पन्न गर्यौं। यस कार्यक्रममा युवाको सहभागितालाई हेर्दा निकै खुसी लागे तापनि अन्तर्वार्ताबाट आधी जसोलाई फाल्नुपर्दा ज्यादै दुःख लागेको थियो। हाम्रो यस रनपा 14मा रहेका बेरोजगार विपन्न वर्गका युवाहरूलाई यस आधारभूत हाउस वायरिङ सिप सिकाइ पश्चात दक्ष प्राविधिकहरूसँग सहयोगीको रूपमा काम गरी रोजगार हुन पाउनेछन् भन्ने उनीहरूमा रोजगारीको अवसर समेत सिर्जना हुने हुँदा उनीहरूको जीवन बाँच्न सरल बन्नेछ। यस्ता तालिमहरूले उनीहरूको खाली समय प्रयोग हुने हुँदा गलत बाटोतर्फ उन्मुख हुने कार्यमा न्यूनीकरण हुने हुँदा समाजको शान्ति स्थापनामा सहयोग पुग्ने र समाज विकासमा सहयोगी हात बन्नेछ। सिप सिकौँ, रोजगारीको अवसर सिर्जना गरौँ भन्ने हाम्रो यस नारा सफल भएको छ भन्ने ठानेका छौँ। साथै आगामी दिनहरूमा यस्ता तालिमहरू आयोजना गर्न सम्बन्धित निकाय लागि पर्नेछ भनी अपेक्षा गर्दछौँ। आगामी बजेटमा यस्ता तालिममा बजेट वृद्धि गर्नुपर्ने देखिन्छ। समग्रमा हामीले यो कार्यक्रम सुसम्पन्न गर्न सफल भयौँ। विमला गुरुङ, त्यसै गरी अनिल नेपाली, त्यसै गरी विपुल अधिकारी, भूमिराज अधिकारी, कमल विक, विकल गौतम राम्रोसँग आइदिनु होला। त्यसै गरी हरिराम ढकाल, कमल बहादुर आले, यादव थपलिया, रोशन श्रेष्ठ, गणेश राणा, सुनिता विक, अर्जुन श्रेष्ठ।
15 दिन सहभागी भयौँ। ती सहभागी साथीहरूको आजबाट बल्ल तालिम सुरु भयो। आजबाट तपाईँहरू सिक्न चाहनुहुन्छ भने कति सिक्नुहुन्छ? यो विद्युत आधारभूत भनेका छौँ, तर यो विद्युत जति सिके पनि सिक्दैन, सिकेर सकिँदैन। आज म 20 वर्षदेखि काम गर्दैछु यो लाइनमा, तर पनि मैले सिकेर सकेको छैन। अझै पनि जान्नुपर्ने कुराहरू धेरै छन्। जति सिक्यो त्यति सिक्दै जानुपर्छ। त्यसकारण मैले यो भनिरहेको छु, तपाईँहरू 15 दिन मात्रै एउटा खुड्किलो चढ्नु भएको छ। आजबाट तपाईँहरूको तालिम सुरु भयो। जो सहभागी हुनुहुन्छ उहाँहरूलाई मैले भनेको छु, तपाईँहरू यो सिँढीबाट अर्को सिँढी चढ्न चाहनुहुन्छ भने, हामीलाई पाएका अवसरहरूलाई उपयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू भोलिबाटै हामीहरू जस्तो दक्ष मान्छेहरूको पछाडि लाग्नुहोस् र तपाईँहरूले त्यो अवसरबाट हामी चुक्न दिने छैनौँ। र जुन तपाईँले यो तालिम मैले सुरु भएको दिन के भनेको थिएँ भने यो 15 दिनमा के सिकिन्छ र, तर धेरै कुरो सिकिँदो रहेछ। आँट गऱ्यो भने तपाईँले आँट गर्नुभयो, मैले त्यसलाई सहजीकरण गरेँ र तपाईँले धेरै सिक्नुभएको भन्ने मैले बुझेको छु। तपाईँहरूको अपेक्षा र तपाईँहरूको चाहिँ अपेक्षामा हामीले धेरै सहयोग गरेका छौँ। हामीले दिनको 4 घन्टा 11 त खटेर तपाईँलाई जुन हामीले सिकाउने प्रयत्न गऱ्यौँ, पक्कै पनि यसबाट तपाईँले सिप सिक्नु भएको छ र हामीले सोचेको भन्दा धेरै सिक्नु भएको छ।
केही सिक्यौँ, केही जान्यौँ।
यो त हाम्रो सुरुवात नै हो। यसमा पछि पहिलो खुड्किलो चालेका छौँ। यसमा अब कार्यक्रम ल्याउनु हुनेहरूमा अबका दिनहरूमा पनि योभन्दा अलि लामो समयको तालिम पाइयो भने हामीले केही गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। यस्तै यहाँ अब अगाडि मित्रले पनि भनेर जानु भइसक्यो। यति नै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
मिलेर यस कार्यक्रममा सहभागी भएर राम्रोसँग सिप सिक्ने अवसर पायौँ। 15 दिन भन्ने कुरा थोरै समय थियो भनेर पहिलो दिनमा जति कुराहरू निस्किएका थिए त्यो कुराहरूलाई चिरेर आज हामी केही मात्रामा आधारभूत सिपहरू सिकेर दक्ष भएर यहाँसम्म आउन पाएकोमा, उपस्थित हुन पाएकोमा ज्यादै खुसी लागेको छ। यस्ता कार्यक्रमहरू भविष्यमा अर्को वर्षमा पनि आउँदै गरोस् भन्ने चाहना व्यक्त गर्दछु र यस कार्यक्रम ल्याएर सहयोग गरिदिनु भएकोमा रत्ननगर नगरपालिका नागरिक वडा मञ्चका संयोजकज्यूहरू र सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरूमा र यस कार्यक्रमलाई सुसम्पन्न तरिकाले सञ्चालन गर्नको लागि दिनरात मेहनत गरेर खट्नुभएका यस उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
लक्षित रोजगारीमूलक तथा आयमूलक कार्यक्रम उपभोक्ता समितिका अध्यक्ष, प्रमुख अतिथि तथा पिठुवा सेवा केन्द्र प्रमुख विशिष्ट अतिथि तथा नागरिक वडा मञ्चका आयोजक अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि, उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार। रत्ननगर नगरपालिका कार्यालयको आब 72-73को वार्षिक आयोजनाका अन्तर्गत गरिएको विपन्न वर्ग लक्षित रोजगारीमूलक तथा आयमूलक कार्यक्रम सञ्चालनका लागि मिति 2073 जेठ 13 का दिन विपन्न वर्ग लक्षित रोजगारीमूलक तथा आयमूलक कार्यक्रम उपभोक्ता समिति गठन भएपछि हाम्रो पहिलो बैठक 15 दिने आधारभूत हाउस वायरिङ तालिम सञ्चालन गर्ने भन्ने निर्णय हाम्रो गरियो।
जोरदार ताली बजाउँ है। उहाँले 84.5 अङ्क ल्याउनु भएको छ। हाम्रो टोटल पूर्णाङ्क थियो 100 र पुरस्कार चौथो पुरस्कारको राशि रु 350 रुपियाँ रहेको छ। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँले 87 अङ्क ल्याउनु भएको छ। को हुनुहुन्छ होला? विपुल अधिकारी। जोरदार ताली बजाउनु। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ विपुल अधिकारी। उहाँले 87 अङ्क ल्याउनु भएको छ र यसको पुरस्कार राशि रहेको छ रु 500 रुपियाँ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ को होला? हरिराम ढकालज्यू। उहाँले 87.5 अङ्क ल्याउनु भएको छ र पुरस्कार राशि रहेको छ रु 700 रुपियाँ। अब प्रथम को हुनुभयो जस्तो लाग्छ? साँच्चै हो? 100%? प्रथम हाम्रो यस 15 दिन ने आधारभूत हाउस वायरिङ्ग तालिममा सहभागी भई 89.5 अङ्क ल्याई प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ लीला परियार। सही गेस गर्नुभएको तपाईँले।
लेडिज फर्स्ट आएको नि, लेडिज फर्स्ट आएको नि। ल हेर, लेडिजले वायरिङ गर्दैन भनेर चाहिँ कत्रो कत्रो आयो ल हेर।
उहाँलाई र उहाँको यस प्रथम पुरस्कारको राशि रहेको छ रु 1000 रुपियाँ।
लिला ल बन्दैछ ल, केटीको चाहिँ इज्जत राख्यो लेडिजको। ल भयो है।
प्रमाणपत्र हातमा पार्नु भएको छ। टुल्सहरू पनि समितिले जोगो गरिदिएको रहेछ र साथसाथै खाजा खर्च, यातायात खर्च पनि, सिप पनि सिक्नु छ, अलिअलि नगद पकेट खर्च पनि भइहाल्यो, प्रमाणपत्र नि भयो। खुसी हुनुहुन्छ, यो मानेमा खुसी हुनुहुन्छ। त्यसैले अब हल्ला नगरिकन बस्दिनु हुन पनि मैले अनुरोध गरेँ। अब भोलिदेखि तपाईँको काम सुरु हुन्छ। अघि नै एकजना अतिथिज्यूले भनिसक्नुभयो, आजसम्म सिक्नुभयो, भोलिदेखि तपाईँ फिल्डमा काम गर्नुपर्छ। अब 14 नम्बर वार्डमा तपाईँ सम्पूर्ण 30 जना टोल टोलमा वायरिङ गर्नलाई अन्यबाट हामीले प्रशिक्षक, अन्यबाट अरू मेकानिक मिस्त्रीहरू चाहिँ वायरिङको लागि अथवा फ्युज गयो अथवा के भयो भनेर हामीले खोज्न नपर्ला। तपाईँहरूलाई खोज्दै म पनि आउनेछु। मैले यहाँ मेरो घरै वरिपरिको त कोही भाइ बहिनी खासै देखेको छैन। यी अनुहारहरूमध्ये जो हुनुहुन्छ उहाँलाई म खोज्दै आउनेछु, पछ्याउनेछु। यो मैले मात्रै होइन, वडा नम्बर 14मा सम्पूर्ण बासिन्दाले तपाईँहरूको अनुहार खोज्ने छ। अब त्यसै भएर अब आजसम्म सिक्नुभयो, भोलिदेखि फिल्डमा उत्रिनुपर्छ। अघि नै पनि प्रशिक्षकज्यूले भोलिदेखि ट्रेनिङ बल्ल सुरु भयो भन्नुभएको छ। सम्पूर्ण सहभागी साथीहरू, विपन्न वर्ग लक्षित यस कार्यक्रममा हाम्रो नगरपालिकाको किताबमा मैले उद्घाटनको दिनमा पनि भनेको थिएँ, हाउस वायरिङ, कार्पेन्टर, अन्य अर्को एउटा कार्यक्रम पनि थियो। त्यसमा समिति साथीहरूले छानेर हाउस वायरिङ तालिम दिने भनी उहाँहरूले चाहिँ निर्णय गरे अनुसार तपाईँहरूले 30-60 जना मध्येबाट तपाईँहरू 30 जना पर्न सफल हुनुभएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
वडा नम्बर 14 को यो विभिन्न लक्षित कार्यक्रम अन्तर्गत विपन्न वर्गको लक्षित कार्यक्रममा छुट्याइएको विनियोजन रकम मध्येबाट 1,80,000को अघि नै राखिसक्नुभयो सबभन्दा ठुलो कार्यक्रम। त्यो कार्यक्रमको रकमबाट यो कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रममा सहभागी भाइ बहिनीहरू, भाइहरूले त सिक्छन् नै भनेर सबैले सर्वमान्य मानेका थिए। अनि यहाँ गुनासो अलि केही कुराहरू सुनिएको थियो, यो महिलाहरूलाई किन राखे होला, के गर्न सक्छन् नै यिनीहरूले भने जस्तो कुरो पनि राखेका थिए कसै कसैले। अनि मैले पनि अलिकति के शङ्का व्यक्त गरेको थिएँ भने यो बहिनीहरू छन् त सबै आए, पछिसम्म सबैले सहभागी हुन्छन् त भनेर अलिकति शङ्का व्यक्त गरेका थिएँ। त्यसो होइन रहेछ। अवसर पायो भने आफूले क्षमतालाई अगाडि बढाउनको लागि हामी सबै तयार छौँ भनेर अहिलेको अघि परिणामले पनि देखायो। अर्थात् हाम्रो यस कार्यक्रमका प्रशिक्षकज्यूले ज्यूहरूबाट जाँच लिनुभयो, उहाँहरूबाट पनि मूल्याङ्कन भयो। मूल्याङ्कनमा महिलाकै तर्फबाट बहिनी प्रथम भइन्, त्यस मानेमा पनि हामी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद यहाँ सबै सहभागी भाइ बहिनीहरूलाई, किनभने यो कार्यक्रम तपाईँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभयो। अब तपाईँहरूलाई चुनौती पनि छ।
बावजुद पनि कार्यक्रम सुरु भएदेखि अहिलेसम्म यहाँ बसिदिनु भएको आजको समापन कार्यक्रममा सफल पारिदिनु भएकोमा यहाँ सबैजनालाई मुरी मुरी धन्यवाद। कार्यक्रम कसरी कति दिन को द्वारा कस्तो भयो भन्ने बारेमा लगभग सबै कुरा आजका पूर्व वक्ताज्यूहरूबाट जानकारी भइसकेको छ। अन्त समयको पाबन्दीलाई ध्यान दिँदै म धेरै समय लिन चाहन्न। आजको समय समापन समारोह तथा सार्वजनिक सुनाइको अन्तिम घडीसम्म यहाँहरू सबैजना आफआफ्नो व्यस्तता समयको बावजुद पनि समापन समारोह भव्यताका साथ सफल पारिदिनु हुनको लागि भव्यताको साथ सफल पारिदिनु हुनुभएकोमा मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। पक्कै पनि कार्यक्रमको।